के लाग्छ तपाईहरुलाई, भूपेन्द्रलाई करिब 2-3 वर्षको जेल हुनुपर्छ साथीहरु? हेलो साथीहरु, नमस्कार, तपाईलाई स्वागत छ हाम्रो च्यानलमा। पहिलोचोटि च्यानल भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई एक लाइक र सब्सक्राइब गर्नुहोला यस्तै भिडियो हेर्नका लागि, र बेल आइकन नोटिफिकेसन अल गर्नुहोला। यसो गरेमा अब आउने लेटेस्ट भिडियोको नोटिफिकेसन तपाईँ ठाउँ आउनेछ र तपाईहरु छिटो नै भिडियो हेर्न सक्नुहुन्छ भनेर हामी आजको भिडियो बनाइरहेका छौँ। साथीहरु, तपाईँले जसरी नै भुन्टी 319 एपिसोडको अन्तिममा देख्न सक्नुभएको होला, जस अन्तर्गत भुन्टीले भूपेन्द्र र जेरीलाई भने कुटेर भुइँमा फालेकी हुन्छन् साथीहरू। अनि अब तपाईँले त्यो दृश्य त देखिसक्नु भएको होला, जस अन्तर्गत तपाईँलाई धेरै नै खुसी मिलेको छ जस्तो मलाई लागिरहेको छ। र अब हामी केही कुराहरू गर्न गइरहेका छौँ जो भुन्टी 320 एपिसोडमा हुन सक्ने सम्भावनाहरू। साथीहरू, तपाईँले पनि के लागेको होला, यस्तो हुनुपर्छ यस्तो हुनु पर्दैन भनेर लागेको छ भने प्लिज कमेन्टमा आफ्नो प्रतिक्रियाहरू गर्न सक्नुहुन्छ। साथै भुन्टी सिरियल त को को मन पराउनुहुन्छ खै कमेन्टमा कमेन्ट गर्नुहोला र कमेन्टमा जसको लाइक धेरै मिल्छ म त्यसको कमेन्ट पिनमा राख्न छु। साथीहरू, भुन्टी एपिसोड 320 को बारेमा सोद्धा साथीहरू, मलाई लाग्छ यो भागमा एकदमै तनावपूर्ण र रिभेन्ज फिल्ड हुनेछ। भूपेन्द्र अहिले पुरै फसेको अवस्थामा छ। त्यो बैशाखी टेकेर रिसाएको अनुहार देख्दा पनि थाहा हुन्छ कि ऊ अब हारिरहेको छ। सुकमायाले भुन्टीको रूपमा घुसेर प्रमाण जुटाउन सफल भएकी छन्। भूपेन्द्र र जेरीको भिडियो फोटो, बहुविवाहको सबै कुरा त्यो सबुतले अझ झनै प्रष्ट पारेको छ। मलाई लाग्छ 320 एपिसोडमा प्रहरी घरमा आउने सिन आउँछ। भूपेन्द्र चिच्याएर कराउँछ, यो मेरो घर हो, तिमीहरू के गर्न आएका हौ? तर भाइ भाउजू रोइरहेका हुन्छन्। जेरीले पनि अब उल्टो भूपेन्द्रलाई दोष दिँदै माग्ने तयारी गर्छिन् जस्तो लाग्छ। भुन्टी चाहिँ अब पहिले जस्ती छुटाएकी छैनन्। सुकमायाको साधनले उनी एकदमै स्ट्रङ देखिन्छन्। अब तिमी घमण्डको हिसाब चुक्ता गर्न भनेर यो सिनमा आउला। सम्पत्तिको कुरा गर्दा लोयरले भन्छन् कि आधा या बढी भुन्टीको नाममा आउँछ। भूपेन्द्र परिवारको मेहनत सबै खतम हुने जस्तो देखिन्छ। मलाई त दया पनि लाग्छ उनीहरूमाथि, तर भूपेन्द्र जति दुःख दिएको थियो अब कर्म फर्किरहेको छ। आगामी दिनहरूमा भूपेन्द्रले भुन्टीलाई धेरै नै दुःख दिएको थियो, त्यसको फल त मिलिरहेको छ। भुन्टी चाहिँ सम्पत्ति पाएर नयाँ जीवन सुरु गर्छिन्। सायद सुकमायासँगै बिजनेस वा केही गर्न थाल्छिन्। के भन्छौ त, भूपेन्द्रलाई जेलमा कम्तीमा 2-3 वर्ष जेल हुनुपर्छ कि वा भुन्टीले अझै केही ट्विस्ट दिन्छिन्? यो एक्टरमा जस्टिस भएको जस्तो लाग्छ नि साथीहरू। अब भुन्टीले भने भूपेन्द्रलाई सजाय दिनुपर्छ कि नदिनुपर्छ तपाईँको हातमा छ साथीहरू। यदि तपाईँले सपोर्ट गरेर भन्न सक्नुहुन्छ भने तपाईँको भनेको कुरा सही हुनसक्छ साथीहरू। आजको भिडियो अथवा प्रेडिक्सन तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया गर्न सक्नुहुन्छ। साथै यो च्यानल पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया एक लाइक र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला र साथै बेल आइकन नोटिफिकेसन अल गर्नुहोला। यसो गरेमा अब आउने लेटेस्ट भिडियोको नोटिफिकेसन तपाईँ ठाउँ आएर तपाईँहरू भिडियो छिट्टै नै हेर्न सक्नुहुन्छ। साथीहरू, आजको लागि यति नै, बाई।
रोका भएको छ। अब के गर्ने होला?
ल बर्बाद भइहाल्यो नि। मलाई त पहिल्यै थाहा थियो त्यो माग्नीकी छोरीले एक न एक दिन यस्तै रूप देखाउँछ भनेर। नभन्दै देखाइ छोडिछे। बिहे गरेर आउँदाखेरि दाइजोको नाउँमा एउटा सियो पनि लिएर आएकी थिइनँ। अहिले लानलाई चाहिँ मेरो छोराले दुःख गरेर कमाएको सहरको घर जग्गा बिजनेस अनि यहाँ भएको पुर्ख्यौली सम्पत्तिसम्म नानी दाउ त्यसको। तिमी चिन्तै नगर बुहारी, म अहिले नै त्यो माग्नीको सन्तानको घरमा गएर त्यसका बाउआमालाई खुरुक्क छोरीलाई मुद्दा फिर्ता गर्न लगा त भनेर भन्छु।